हामी घर ट्याक्क आइसकेको छौँ है त।
ए लगा लगा लगा।
ए के हो यस्तो भाइरल होला भाइ? तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद कान्छो छोरो।
अनि यहाँनिर फेरि आज मौका मिलेर आमा पनि ट्याक्क आउनु भएको छ, मामलाको आमा। म पनि आजै आएको, आमा पनि ट्याक्क आउनु भएछ। स्वागत छ आमा तपाईँलाई मेरो भिडियोमा। भाग्यमानी भएछ। भर्खर बिहाको सानो बाख्रा सेतो रहेछ मुने। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भनेको म यहाँ दमकमा छु है। हिजो बेलुका राति 8:30तिर आइपुगेको थियो अनि उता घर जानको लागि रात परिसकेको थियो। त्यही भएको कारणले गर्दाखेरि हिजो चाहिँ म यतै दमकतिरै बसेँ। अनि अहिले चाहिँ बिहानको लगभग 10-11 बजिसकेको छ। खानासाना खाएर अब चाहिँ म घर जान आँटेको। अनि पुरै यहाँ दमकतिर चाहिँ यस्तो रहेछ है, हरियाली छ। काठमाडौँमा त्यसरी बाहिर निस्केर हेऱ्यो भने सबै घरै घर, गाडी नै गाडी देखिन्थ्यो। यहाँनिर चाहिँ यस्तो देखिन्छ। उता हामीहरूको घरतिर उता मोरङ गएपछि झन् हरियाली देखिन्छ। हल्का हल्का गर्मी रहेछ, दिउँसो चाहिँ गर्मी रहेछ। उता काठमाडौँमा चाहिँ खासै चाहिँ त्यस्तो साह्रो गर्मी हुँदैन थियो, यहाँ चाहिँ हल्का गर्मी गर्मी हुँदो रहेछ। अनि त्यही नै हो, अब चाहिँ जान आँटेको। भिनाजु यहाँ हुनुहुन्छ, अब चाहिँ घर जाउँ। अहिले चाहिँ भनेको म घरतिर निस्किसकेको छु। भिनाजुले चट्ट मलाई गाडीमा पुऱ्याइदिँदै हुन्छ।
घर छोड्दै हुनुहुन्छ भन्न।
अब भनेको टक्क घर जाने, हाम्रो हिमाल सरलाई भेट्ने। हिमाल सरलाई मैले दसैँमा आउँछु भनेको थिएँ, त्यो गएको 2 हप्तामै म पनि पुग्ने भएँ फेरि।
ए 2 हप्ता भएको छैन नि, भयो त एक हप्ता, एक हप्ता 1.5 हप्ता हो, होइन एक हप्ता भाइ।
डेढ हप्ता दसैँ हो त्यस्तै कति दिन भयो।
7
अनि अब गएर हेरौँ केटाहरू के गर्दैछ। उतापट्टि नि यस्तै हरियाली नै होला, उता त झन् हरियाली, मकैबारी पुरै हुन्छ नि त। यता त बरु अलिक बाक्लो यो छ, दोकान घरहरू छ। उता त हाम्रो त्यो त पुरै खाली। यतादेखि जाने है,
कता उर्लाहरूबाट जाउँ?
उर्लारीबाट किन जानु, किन जानु उर्लारीबाट?
कताबाट जाउँ त? पान खाउँ ल कतै ल।
अहिले चाहिँ भनेको हामी ट्याक्क बेलडाङ्गी आइपुगेको छौँ। बेलडाङ्गीको बाटो बनाउँदै रहेछ यहाँनिर। त्यति धेरै नराम्रो पनि छैन, त्यति धेरै राम्रो पनि छैन यो बाटो।
चितलाङभन्दा राम्रो छ भन्न।
चितलाङ त्यो त बाटै उकालो यता पुरा सम्म छ, हल्का यो हल्का गिटी मात्रै छ, नत्र त्यस्तो नराम्रो त छैन बाटो, राम्रै छ है। जे नि मधेसतिर यता भनेको हिँड्नलाई त्यस्तो गाह्रो हुँदैन क्या, त्यस्तो पाहाड साड केही पनि हुँदैन।
हिँड्नलाई खानलाई समस्या छैन भन्न।
काठमाडौँ जस्तो खानालाई यहाँनिर जुनै दोकानमा गयो भने सबै फ्रेसै हो। फेरि केही सोच्नै पर्दैन यहाँनिर खानको लागि। उहाँ भनेको चाहिँ अब सोच्नुपर्छ कुन खाने कहाँ खाने। प्रायः हामी वहाँनिर त प्रायः खाँदै खाँदैन थियौँ, थाहा छँदैछ भिनाजुलाई यस्तो भनेर, अनि त्यही भएर हामी प्रायः खाँदैन थियौँ। तर दमक यहाँ झापामा यता मोरङ पूर्वतिर भनेको चाहिँ जता जे खाए पनि केही
दमकका त धेरै कुरा थाहा छ।
फरक पर्दैन। टक्क अब गाउँ छिर्न आँट्यो है हाम्रो गाउँ। अब यहाँबाट यो दमकै पर्छ, यहाँ एउटा पुल आउँछ, त्यस पछाडि उता भनेको मिक्लाजुङ पर्छ, त्यहाँदेखि भनेको गाउँ छिरिन्छ। अहिले चाहिँ भनेको यहाँनिर टक्क तरिकाले पान खान आएको छौँ हामी। अहिले चाहिँ ट्याक्कसँगले हामी यहाँनिर उता के भन्छ यो झापा र मोरङको ठ्याक्क सिमाना पुल,
मेरो गाउँ आयो भन्न।
मावा खोला पुल, यहाँ कटेपछि भनेको चाहिँ ट्याक्क मोरङ लाग्यो है त। अब यहाँदेखि चाहिँ हाम्रो मिक्लाजुङ गाउँपालिकामा प्रवेश गरियो, गाउँ छिरियो यहाँदेखि। अब यता चाहिँ पुरै मकैहरू पनि सुक्न थालेछन् घामले, मकै बारी पुरै भएछ अहिले। मकै ठिक्क मकैको त्यो मकै त्यो माथिको फुल आउने बेला भएको छ क्या मकैको। यो अगाडिको चोक चाहिँ ट्याक्क मधुमल्ला चोक।
म जन्मे हुर्केको चोक भन्न।
यहाँ त होइन, यहाँ जन्मेको त अलिक परतिर स्कुल आएको यहीँबाट आउने चोक।
होइन, त्यो पनि खेलेको स्कुल आएको त हो नि त। मैले ब्याचलर पढेको चोक भन्न।
ब्याचलर होइन पारो चाहिँ पढेको चोक हो यो।
ए
यहाँबाट टक्क माथि गएपछि एउटा अनुहार कलेज।
कि बजार घुम्न जाउँ त भाइ?
नजाउँ म के जानु बजार। यता भनेको चाहिँ उर्लाबारी जाने बाटो भयो, यता भनेको हामीहरूको घर जाने बाटो, कसेनी जाने बाटो भयो। अहिले चाहिँ भनेको ट्याक्कसँगले हामी घर ट्याक्क आइसकेको छौँ है त। ल हुन्छ होला त्यसमा।
कति गयो?
घर आइसकेको छौँ। घरको रोनक यस्तो छ, पुरै हरियाली, मकै पनि कम्ता ठुल्ठुलो भइसकेको छ। हाम्रो हिमाल सर ए के हो यस्तो भाइरल होला भाइ?
ओए ए लगा लगा लगा।
अहिले चाहिँ भनेको ट्याक्कसँगले घर आइपुगेको छौँ। हाम्रो हिमाल दादा, अस्तिको अनि यात्रा कस्तो भयो काठमाडौँबाट घर?
हेलो हेलो, के छ एकदम सहज भयो, राति नै ठिक हुँदो रहेछ बरु हिँड्दा त नि।
धीरजले भने पराकीले पनि हुन्छ।
फराकिलो पनि हुँदो रहेछ, केही देखिँदैन पनि बाहिरको भ्यू। आनन्द मस्त पछाडि त्यो क्याबिनमा बसेर आइयो, उफारेर पछाडि
कता क्याबिनमा?
पछाडि ब्याक सिटमा त्योभन्दा एक स्टेप अगाडि
पछाडिको त होइन त, पछाडिभन्दा अगाडि के थियो त?
अगाडिको थियो।
थियो।
अनि त्यो खाली भएछ बाह्र, खाली भएछ बाह्र चाहिँ जति हल्लाए पनि म ब्याग राखे पछाडि लचक लचक हल्लिन्छ।
ए सुत्न पछाडिको
म
सोफा सिटमा त्यस्तो ठोकिने हल्लिने हुँदैन नि धेर नि त्यसमा।
हुन्छ नि, हल्लाउँछ नि, ओभर हल्लाउँदो रहेछ।
हल्लिने त हुन्छ तर त्यस्तो दुख्दैन नि त उफ्रे पनि होइन।
अनि बाहिर साहिर केही देखिएन, ए जेसुकै भने आनन्द निकालिरहन्थ्यो, चियासिया खान खाँदै ओर्दै आउँदै राम्रै भयो।
बिहान कति बजी आइपुग्छु होला अरे
बिहान 10 बजेको थियो होला लगभग, त्यहाँदेखि चाहिँ सफारीमा आएँ।
सफारीमा? ठिकै छ, ठिकै छ। अब भ्लग आउँछ नि बडा कडा कडा हाम्रो च्यानलमा कस्तो भ्लग आउँछ?
अब यहाँ बबाल बबाल हाम्रो यो गाउँतिरको भ्लग एक झक्कास आउँछ,
आगोवाला आउँछ होइन?
भिलेज भ्लग भन्न।
आगो बल्छ, भिलेज भ्लग आइसकेको छ।
भिलेज भ्लग चाहिँ कडा कडा भ्लग आउँछ।
अब चाहिँ नछुट्याइकन हेर्नुपर्ने हुन्छ सबले।
सबले नछुटाइकन भ्लग हेर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु।
के काठमाडौँ लानु तोरी हो भाइ त्यो तेल?
होइन घर
यहाँ भनेको टक्क गाडीको हालत पनि यस्तो छ, धोकै छैन।
ए अरू पाएको क्या हो?
मिनाजु टक्क आएर हल्का गर्मी गरमी रहेछ काठमाडौँभन्दा त,
गर्मी त पुरै छ नि अहिले एकछिनमा बाफ।
तर हावा पनि चलिरहेको छ, तातो तातो भयो नि हावा चलिरहेको छ, गर्मी त्यति साह्रो पनि छैन।
अब त्यति साह्रो त पुरै पोल्ने गर्मी छैन।
यता पहिला म जहिले पानी हाल्थेँ फुलमा, अहिले त सुकिसकेको छ फुल पनि।
What is this भन्दैन,
What is पानी कहिले हालियो, पानी कहिले हालियो,
म पहिला घर आउँदा हालिदिन्थेँ यहाँ पानी चाहिँ
what is this brother भन्दैन।
गफै बढिदिन्छ।
होइन, त्यस्तो साह्रो चाहिँ नभनौँ होला क्या।
लु भयो।
अहिले चाहिँ भनेको ट्याक्कसँगले पछाडि आएको बाइक यस्तो रहेछ। 3-4 महिना भयो बाइक हात पनि हालेको छैन, कुदाउन कतिको सजिलो हुन्छ। र पहिला त्यत्रो कुदाएकै हो होइन, कुदाउन त सजिलै हुन्छ होला। बाइक यहाँ छ, अब चाहिँ भरेदेखि यो बाइक पनि टक्कसँगले कुदाउनु पर्नेछ। अनि हामीहरूको यहाँनिर भनेको चाहिँ बाख्रा भर्खर ब्याएको सानो बाख्रा सेतो रहेछ। मुने मुने आ मुनो, एउटा दुईवटा तिनवटा ब्याएको रहेछ, कालो कालो दुईवटा कालो दुईवटा सेतो रहेछ। अरू ठुल्ठुला भए पुरै हामीहरूको खेतबारी यस्तो छ है त। मकैहरू पुरै हरियाली छ। एउटा मकै त सुकेछ नखाइकन त्यो त। अनि हाम्रो बयर यहाँ सानो बयर फलेको थिएन अरे, पुरै झरेर सकिएछ त्यत्तिकै बयर चाहिँ। खाने मान्छे कोही पनि थिएन त्यति बेला, ठिक्क दादा नि उता गएको थियो। अनि हल्का अचार सचार चाहिँ हाल्नु भएको छ अरे। यस्तै छ गाउँघर, एकदम रमाइलो हुन्छ यहाँनिर, पुरै हरियाली मकैबारी पुरै छ घर पछाडि भनेको यस्तो। अब टक्कसँगले भनेको घरको गाउँको खतरा खतरा भ्लग आउँछ, तपाईँहरू सबजनाले भ्लग हेर्न चाहिँ नछुटाउनु होला है त। अहिले चाहिँ भनेको म यहाँनिर भिडियो एडिट गर्दै थिएँ, ल्यापटपमा मेरो दुईवटा एडिटिङ भिडियो थियो। अनि अब कम्प्युटर ल्याउन पाइएन नि त, कम्प्युटर अटेन। कम्प्युटर नअटेपछि नत्र म ल्यापटप चलाउँछु भनेको थिएँ, हुन्छ भन्नुभएको थियो भिनाजुले। भिनाजुले कम्प्युटर ल्याउनुहुन्थ्यो, कम्प्युटर अटेन, ल्याउन पनि अलिक डर लाग्यो, स्क्रिनहरूबाट अप्ठ्यारो थियो नि त, स्क्रिनबाट डिस्प्ले गयो भने त तनाव हुन्छ कम्प्युटरको। अनि त्यही भएर हामीले कम्प्युटर चाहिँ ल्याएनौँ। अब कम्प्युटर नल्याएपछि भिनाजुलाई ल्यापटप चाहिन्छ, भिनाजुले भिडियो एडिट गर्नको लागि के ट्रेडिङ सेडिङ हेर्नको लागि चाहिन्छ। अनि त्यही भएर मेरो ल्यापटपमा दुईवटा कि एउटा दुईवटा भ्लग थियो। अनि हिजो आउने बित्तिकै लास्टै गलियो, गलेर सुति गएँ। अनि आज चाहिँ मलाई अहिले भिनाजुले फोन आउँदाखेरि हजुर, अनि त्यति बेला एडिट गर्छु भनेर अहिले चाहिँ मैले टक्क एडिट गरेर सकेँ। अब भिनाजु पनि जान आँट्दै हुन्छ, मम्मीले खाजासाजा बनाएर अघि डेलले सुपारी उता डमको डेलले सुपारी पठाइदिने कान्छा भन्दै हुन्थ्यो। अनि दादाले त्यही सुपारी काट्दैछ। मम्मी खोइ त मम्मीलाई मैले देखाएकै थिइनँ, आज फर्स्टचोटि मेरो च्यानलमा।
घर आएको कान्छो छोरो।
तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद कान्छो छोरो।
अनि यहाँनिर फेरि आज मौका मिलेर आमा पनि ठ्याक्क आउनुभएको छ, मामलाको आमा, म पनि आजै आएको, आमा पनि ट्याक्क आउनुभएछ। स्वागत छ आमा तपाईँलाई मेरो भिडियोमा।
भाग्यमानी।
भाग्यमानी भएछ। के छ खबर अनि?
ठिकै छ,
एकदम ठिकै छ।
एकदम ठिक छ। मैले पनि धेरै धेरै महिनामा नाति, कान्छो नाति देख्न पाएँ।
म 3-4 महिना जस्तो, 3 महिना कि 4 महिना जस्तो भएको थियो उता बस्न थालेको थिएँ। अनि आमासँग त्यति बेला भेट भएको थिएन, आज मौका मिलेर एकैचोटि भेट भयो।
मैले पनि नातिनी ज्वाइँ अनि नाति देख्न पाएँ।
ज्वाइँलाई त आज देखिहाल्नु भयो, अब नातिनी र अर्की पनातिनीलाई पनि देख्नुहुन्छ एक दुई दिनमा।
हिमाल
अनि हाम्रो हिमाल दादाले
नातिनी
पुरै यहाँनिर सुपारी झारिसकेको, ल सुपारी पनि झारिसकेको छ है। ल अब गाडी टक्कसँगले त्यहाँनिर गाडी पनि वास गर्नुपर्ने छ। भिनाजुको पुरै त्यो गाडी हेरि नसक्नु भएको छ, फेरि त्यो सबै धुलो लगाएर अस्ति भर्खर सर्भिस गरेको। अनि यसपालि फेरि रेन्ज यस्तो बवाल दियो सर्भिस गरे पछाडि भनेको भिनाजुको गाडीले एकदम बवाल दामी रेन्ज थियो, पुरै सेटिस्फाइड। म त त्यस्तो सोचेकै थिइनँ क्या त्यत्रो रेन्ज दिन्छ भनेर, बवाल रेन्ज थियो आज। अनि गाउँतिर भनेको यस्तै छ है, बाख्रा पाठा भयो, अघि पनि देखाइहालेको थिएँ मैले, पुरै हरियाली छ। यहाँनिर मकै चाहिँ सुकिसकेको छ। हाम्रो यहाँनिर आँपको बोट भयो, यो बयर भयो, यहाँनिर सुपारी छ, यहीँको सुपारी राख्नु भएको थियो क्या खानको लागि, यहाँको राख्नुपर्छ, जहिले राख्नुहुन्छ त्यस्तै छ। अब चाहिँ सट्ट तरिकाले म त्यहाँ गाडी धुन सघाउँछु, गाडी धोएर अनि भिनाजु जानुहुन्छ होला।
ल हाम्रो केटाले चाहिँ भट्टाभट यहाँ गाडी धुने काममा लागिसकेको छ।
अब ट्याक्कसँगले स्याम्पू हाल्न बाँकी छ यहाँ। अब यहाँ दुईजना भ्लगर भएर गाह्रो छ।
यता पनि भ्लग गर्ने अरे, यता पनि गाह्रो भयो यहाँ।
हाम्रो गाडी पुरै यहाँ
यहाँ चाहिँ भनेको दादाले स्याम्पू लाएर पुरै दिइरहेछ, घोटिरहेछ। अघि मैले पानी लगाएर सुरुमा सट्ट धुलो सुलो पखालेँ, अनि अब दादाले घोटिरहेछ स्याम्पू लाएर, पुरै क्लिनअप हान्दैछ। दादा क्लिनअप हानिदिएको।
हानिदिनु पऱ्यो नि अब
अब म टक्कै यो पखाल्छु, भित्र पनि हल्का फोहोरै फोहोर छ, बाटोमा बाहिर निस्केर चढ्दाखेरि पुरै एकछिन यता नगरेर ल पुरै धुलो भरभरि गएर सबै यो म्याटहरूमा लागिरहेको छ।
खाइयो के के मिलेन।
गाडी पनि पुरै फोहोर छ, भित्र पनि हल्का सफा गरिदिनु पऱ्यो। भिनाजुमा खाजा खाँदै हुन्छ, त्यही नै हो। ल धुने कि धुनु म धुन्छ?
उनीहरू चट्टै पटाउनु नसकेर यहाँ
भित्र बस्छ।
सुइँ पानी हाल्नु भइहाल्छ, बाहिर त भइहाल्यो यति भयो।
के भयो के भयो।
अहिले चाहिँ भनेको बाहिरबाट सब पुछिसकेर अनि यहाँनिर भित्रको पुरै म्याटहरू निकाल्दैछु। भित्र नि हल्का पुछपाछ हानिदिएको, हल्का किन बस्तीदेखिको फोहोर पुरै बालुवा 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 बालुवा। हिजो बाटो फेरि कस्तो खत्तम थियो नि त, त्यो भएको कारणले नै हल्का क्लिनअप दिँदैछु है त म। ल अहिले चाहिँ भनेको मैले पुरै च्याट्ट तरिकाले गाडी सफा गरिदिएको छु, पानी लाएर पनि पुछिदिएको पनि छु क्या, पानीहरू चट्ट चुट्ट केही छैन। ल नयाँ जत्तिकै बनाइदिएँ नि त मैले, म होइन त नयाँ
गजब गजब गजब।
800 काम भयो।
800को काम भयो, 600को भयो, 600को 600कै भयो, बाहिर बाहिर हो नि त 600 त।
800को त अलि भएन, तँलाई थाहा छ 800 अघि। 600को भन्दा कम, 800मा त 300 जतिको भयो।
जे नि हेर्न हुने कुदाउन हुने भयो यतिको त।
ए अब त गजब नि, यो यसलाई भनेको डिप क्लिन गर्ने हो कि, तर फोल्डिङ होइन।
यो जे भए नि लिएर हिँड्दा त भयो नि त, यतिको त जहीँ जाँदा नि धुलो सुलो सबै पानी सानी सबै फालिदिइसकेको छु, यति भएपछि दाग पनि बस्दैन। ल भिनाजु पनि अब जाने भन्दै हुन्छ, जाने र
उनीहरू भन्दैन नि हामीले।
जाने म त चिन्न बरु।
बस्दा भइगयो नि आज यति। अहिले चाहिँ भनेको भिनाजुले गाडी झिक्दै हुन्छ। आउनु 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 आउनु, पुरै काट्नु, अझै काट्नु, पुरै काटेर आउनु न, अझै काट्नु, अझै काट्दा नि हुन्छ। भयो अब अर्कोपट्टि काट्नु,
त तल्लोपट्टि हेरे,
सिधा जानु, अब सिधा जानु त, सिधा बनाउनु न चक्का, भयो भयो सिधा, जानु अझै,
हेरे तल्लोपट्टि ठोकिन्छ है फेरि। ठिक छ
ए अझै टन्ने छ, जानु। ल भयो
ल कान्छो,
ल।
कहिले आउने अब म?
म अब 2-4 दिनपछि काम परेछ भने।
ल हाम्रो छोटा ब्लगर पनि पुरै ब्लग गर्दैछ। घर आएपछि आनन्द भयो भाइ।
आनन्द चाहिँ के हेर्नु, ठिकै छ, त्यत्रो महिनापछि आएको यसो राम्रो पो लाग्नु थाल्यो रहेछ धेरै पछि त।
ओके ल ल, अब म कान्छोलाई छोडेर गोप्रो तँ राख्ने कि म लानु?
ल कहाँ यो त मेरो त छोड्नै मिल्दैन, सबै थोक यसमै छ।
सर्वस्व हो भन्न।
ल ल मजाले जानु, ल बाई।
ल भाइ, ल ल ल भाइ, ओके ओके, ल म गएँ।
ल ल भिनाजु चाहिँ जाइसक्नु भएको छ है त।